हजुरहरूले चाहिँ नि यहाँ नभएर माथि पुर्याइदिनु पर्यो बालेन्द्र शाहलाई। यो व्यापारीलाई, व्यापारीको मुद्दा अहिलेसम्म कुनै पनि सरकारले किन बोल्न सकेका छैन? यी व्यापारी मान्छे होइन, यिनीहरू भोट हाल्ने बेलामा भोटर मात्रै हुन् होइन।
हामी सडकमा आन्दोलन गर्न आउनेछौँ, सडकमा
तर किनभनेदेखि यो हाम्रो यो 400 जना व्यापारी छ, मेयर साहब सुन्नुहोस् तपाईँले, तर यो 400 जना व्यापारीलाई तपाईँले ठाउँ दिनु भएन भनेदेखि हामी यो आन्दोलन निकाल्छौँ, हामी आन्दोलन घोषणा गर्छौँ र यो आन्दोलनले हामी चाहिँ नि कहाँसम्म पुर्याउनु पर्छ, हामी आन्दोलन निकाल्छौँ, हामी छोड तर
आएर आन्दोलन गर्छौँ हामी पनि।
विकल्प दिनु पर्यो भन्ने हो महानगर।
विकल्प दिनु पर्छ सर हामी, किनभने यो बस पार्क बनाउने बाधा कुनै पनि होइन।
हजुर
उहाँहरू अस्ति आएर हतार हतारले ल ल तपाईँहरूको सामान उठाउनु, सामान उठाउनु, 10
हजुर
त्यही पनि हाम्रो बिहानको होलसेल व्यापार हो, हाम्रो दिनैभरि हुँदैन हाम्रो व्यापार।
पैसा उठाउनु, तपाईँहरू भोलि बिहान चाहिँ नि डोजर आउँछ भन्ने कि नै नगर प्रहरी साथीहरू हुन्। उहाँहरूलाई चाहिँ नि मेयरले चाहिँ नि पठाउनु भयो वा प्रहरी प्रमुखले भनेर पठाउनु भयो त्यो थाहा छैन,
अहिले त यो ठाउँ छ हामीले गरिरहेको छौँ, जब यो ठाउँ हुँदैन हाम्रो होलसेल व्यापार हुँदैन।
हजुर
मैले भनेको छैन यो होइन भनेर प्रहरी प्रमुखले भन्नुभयो, त्यो पेट्रोल पम्पभन्दा उतापट्टि उहाँले त्यस्तो भन्नुभयो। तर यहाँ त हामी जतिखेर भने हामी तरकारी बेच्ने मान्छे छौँ, जतिखेर हुन्छ हामी एक दुई पोका छ भने यहाँ ल्याएर राख्छौँ, हामी त्यो बाधक छैनौँ।
खाली गर्नु।
तर हामीले बाधक गर्नु पर्यो भने यो आन्दोलनले हामी चाहिँ नि यो व्यापारी साथीहरू छन् नि, ठाउँ नपाउन्जेली आन्दोलन गर्छौँ। यो आन्दोलनले चाहिँ नि हाम्रो सुनिश्चितता, हाम्रो गरिखानी सुनिश्चितता चाहिँ नि वातावरण बन्नुपर्छ। तर यो आन्दोलन गर्नुभन्दा अगाडि मेयर साहबलाई म के भन्न चाहन्छु भने म हात जोडेर भन्छु क्या, तर हेरी यो वाइसेल क्याम्पनिर एउटा ठुलो चाहिँ नि एउटा गह्रो छ।
हजुर,
हामीले के भनेका छौँ भने बत्ती र पानी तपाईँहरू जोडिदिनु सर, हामी थोत्रा टिन हालेर हुन्छ कि तिरपाल हालेर हुन्छ कि हामी रोजीरोटीको सिर्जना त्यहाँ गर्छौँ, तर भाडा कति हो भन्नुहोस्, भाडा पनि तिर्छौँ, तपाईँलाई चाहिँ नि कर पनि बुझाउँछौँ भन्दाखेरि किन व्यापारीले सुख पाउँदैनन्? के व्यापारी मान्छे होइन?
व्यवसायले मेयरसँग छलफल गर्नु भएको छैन, वार्ता भएको छैन तपाईँ?
यो बारम्बार गरेको छ। मेयर तीनचोटिसम्म भेट्न गयो, यो मेयरसँग भेट भएन। तर कोसँग भेट भयो भन्नुहुन्छ भने मेयरको चाहिँ नि स्वर्गीय सचिवसित दुईचोटिसम्म बसेर हामीले कुरा गऱ्यौँ। तर उहाँले पनि कुनै पनि हालतमा मेयरलाई हामी तपाईँहरूको कुरा राखिदिन्छौँ भन्नुभयो, मेयरलाई भेटेको छैन। उहाँले राख्नुभयो होला, नराख्नु भएन भन्नु मिल्दैन, राख्नुभयो राख्नु भएन त्यो उहाँको ठाउँ रह्यो। तर हामी तीनचोटिसम्म जाँदा मेयर साहबलाई भेट भएन। तर यो जतिखेर नि हामी वडामा धाउनु पर्ने, महानगरमा जानुपर्ने, के अरे सिडिओ कार्यालय जानुपर्ने होइन नि, हामीलाई त व्यवस्था गर्दै हुन्छ नि। जुन सरकार आयो नि, कुनै सरकारले नि यो व्यापारीको मुद्दा बोलेन कि हामी कर बुझाउने, हाम्रो कुरा किन नसुन्ने? हाम्रो कुरा सुन्नु पर्दैन, हाम्रो कुरा एकदम सुन्नुपर्छ। व्यापारीको पक्षमा तपाईँले कसरी हुन्छ व्यापारीलाई चाहिँ नि एकदम यो गरिखानी सुनिश्चितताको लागि हजुरले चाहिँ नि माथि केन्द्रसम्म कुरो पुर्याइदिनु हुन्छ भन्ने म धेरै धेरै आभारी छु। तपाईँले उहाँ माथि कुरा पुर्याइदिएर यो व्यापारीको सुनवाई हुनु पर्यो, व्यापारीको मुद्दा सुनवाई हुनु पर्यो, व्यापारीले गरी खान पाउनु पर्यो। यहाँ अब भनौँ न काहीँ ठाउँ दिएनन् भने हामी यहीँ पनि बसेर खानु पर्यो नि त, यहीँबाट नि व्यापार गर्नु त पर्यो नि।
हजुर
तर यसरी यस्तो तरिकाले के अरे फोहोर यहीँ फाल्ने यस्तो व्यापार गर्ने होइन।
हामीलाई जम्मा 3 घन्टा टाइम दिनु व्यापार गर्न,
फोहोरको गाडी उहाँले पठाइदिनुहोस्, हामी फोहोरको पैसा पनि हामी तिर्छौँ।
हजुर,
तर हामी यो भत्कायो भने हामी बस पार्क बनाउने बाधक होइन।
यहीँ दिएर तेल
ठाउँ दिनुभयो भने हामी विकल्प उहाँले दिएको ठाउँमा जान्छौँ, तर नचल्ने ठाउँमा कुना भएर हाम्रो रोजीरोटी चल्दैन। हामीलाई यो यहाँ
कति व्यवसायी हुनुहुन्छ त यहाँ तपाईँहरूको?
हामीलाई जम्मा 3 घन्टा व्यापार यहीँ दिनु पऱ्यो, यहीँ जम्मा हाम्रो व्यापार 3 घन्टा हो, हामीलाई
400 जना छौँ, 400 जना। फेरि यो चाहिँ नि तपाईँको
हजुर।
यहीँ दिनु पऱ्यो, यहीँ हामी दिनैभरि बस्ने होइन, हामी जम्मा
सूचना घरदेखिबाट यता हामी 400 जना व्यापारी छौँ। 400 जना व्यापारीको हाम्रो चाहिँ नि पुरा निवेदन वडामा पनि गइसकेको छ। तर अहिलेसम्म हामीलाई किन केही सुनवाई भएन? सुनवाई भएन। घरिघरि आएर चाहिँ नि मेयर साहबका प्रहरीले हामीलाई उठाएर जा उठाएर जा भन्ने के हो? यो डोजर आउने कहिले हो? डोजर भोलि आउँछ भने आज हामीलाई ठेट निदो दिनुपर्छ। हामी बस्न बाधक छैनौँ, तर हामी यहाँ रोडमा त बस्न पाउनु पर्यो नि। उहाँले ठाउँ दिनु भएन भने हामी रोडमा बस्छौँ।
रोडमै बस्ने हो।
तर उहाँको जनता हामी होइनौँ भनेदेखि लट्ठी लगाउनुहोस्, भोलि हाल्नुहोस्, हामी कहीँ हट्नेवाला छैन, हामी यहीँ व्यापार गरेर खान्छौँ। ल
हाम्रो व्यापार जम्मा 3 घन्टा फेरि यहीँ होलसेल व्यापार हो हाम्रो, फेरि हामी दिनैभरि बस्ने व्यापार होइन।
हाम्रो पत्रकार साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो।
सुरुवात हो हैन। विभिन्न हामी चरणमा विभिन्न हामी सूचना दियौँ, घरबेटीलाई दियौँ र अफिस बसोबासलाई हामीले सूचना दिइरहेको छौँ। त्यसको निरन्तर रूपमा आजदेखि हामी शुभारम्भ गर्दैछौँ। हामी यो पूर्जा भएको र नभएको भन्दा समग्र रूपमा हामी समितिहरू बनाएका छौँ। जग्गा खोजी समितिमा बनाएको छौँ भने उहाँ वास्तविक सुकुम्बासी हो कि होइन भने त्यो पनि समिति छ र वास्तविक जुन चाहिँ यो पूर्जावालाहरू पनि छानबिन हुँदैछ। त्यसले गर्दाखेरि सबै कुरा एकातिर छानबिन भएछ भने बस पार्कको एरिया कति यकिन गर्नको लागि पहिला साइट क्लियरेन्स गर्नु पर्यो। त्यही कारण आजदेखि हामी साइट क्लियरेन्सको लागि अगाडि बढिरहेको यो चाहिँ। र यिनको जुन वास्तविक सुकुम्बासी छानबिन छ, वास्तविक सुकुम्बासीले के अरे जग्गा पाउनुहुन्छ र वास्तविक उहाँ जग्गा धनीहरूले पनि यो आफ्नो ठाउँमा कहाँ हो त्यो किताकात गरेर पाउनुहुन्छ। के भयो त? त्यही पनि उहाँले कसरी लाल पूजाले के भने व्यापक जनगुनासो भएको हुनाले एकजना छानबिन समितिले यसको छानबिन पनि गर्दै हुनुहुन्छ। यो चाहिँ अब त्यसको जग्गाको सबै भइसक्यो, जग्गा त हामी यो ठाउँमा भनेर हामी महानगरपालिका दिइसक्यौँ भनेपछि वास्तविक सुकुम्बासीको हामी फेरि त्यसको अपडेट हामी गर्दैछौँ। त्यो जुन फेरि 3 पुस्ते माग्ने मालपोत कार्यालय सिडिओको जुन एउटा समितिमा काम भइरहेको छ त्यसको निरन्तरता भइरहेको छ र केही काम भएको हुनाले त्यसको 10 दिन हामी म्याद पनि थपेका छौँ। यो चाहिँ त्यो स्वाभाविकै हो, तर वास्तविक के हो बुझ्नुपर्छ। त्यही कारण छानबिन समितिले वास्तविक के हो त नि भन्न त पोखरा भोलि राम्रो चिज बनाऊँ भन्ने आफ्नो ठाउँमा होला, तर वास्तविक धरातलमा टेकेर त्यो कुरा गर्नुपर्छ। जुन तपाईँहरू पत्रकार साथी छ के हो त नि यसको वास्तविकता, यो बस पार्कको कसरी बनेको, बस पार्क उसको अधिग्रहण गरेर बनेका यस्ता कुराहरू अहिले छानबिन समितिले छानबिन गर्दैछ। जुन चाहिँ तथ्य सत्य बाहिर निस्किन्छ त्यसकै आधारमा बस पार्क बन्छ। यो चाहिँ।